नबकी फेरि आज पनि आउँदैछ रे काम न काजकी, काम न काजकी। यति रिस उठ्दैन। अस्ति भर्खर आएर गयो कि आफ्नो उहाँ उही आँगनबाट ल्याएन, भाँडा माझेन, घाँस काट्नु जानु छ, पत्कर सोर्नु छ, खालि ऊ चाहिँ नि आउने आउने होइन। त्यसको त घरमा पनि कामै हुँदैन कि क्या हो, खालि खाने हग्ने खाने हग्ने मात्रै जस्तो छ। नन्द पनि भन्न मन लाग्दैन मलाई, यति रिस उठ्दैन भने कति।
भाउजू नमस्कार, सन्चै हुनुहुन्छ?
ऊ नमस्कार नमस्कार, सन्चै त छु नि। अब तपाईँको जस्तो बेसन्चो हो र ओछ्यान लाएर सुत्नलाई त
अस्ति आउँदा सामान हराएर म त चापी लिएर आएकी।
ल्याइहाल्नुहुन्छ नि।
अब के गर्ने, अब जतन गरेर राख्ने बानी आफ्नो, थोरै मरै पोको बोकेर।
त्यही त, अब यस्ता नि ताल्चा मार्न पर्ने राम्रा, हामीले के लिन्थ्यौँ र तपाईँको
कसको मन कस्तो हुन्छ, अब दाईहरू नि माया लाग्ने, भाउजूहरू नि माया लाग्ने, भतिजीहरू हेरे नि माया लाग्ने। अब आरोप लाम कसलाई लाम, नलाम कसलाई नलाम, के हरायो नि अस्ति आधी तोलाको औँठी मेरो पनि
नाटक। कसैले लाँदैन है हाम्रो घरमा त त्यस्तो मान्छे अहिलेसम्म छैन। हाम्रा नि तोलाका तोला फाल्छौँ, त्यो बरु सिधै भने भइगयो नि, माइत आएको झिक्दे भनेर भने भइहाल्यो नि।
है,
त्यस्तो हुने थाहा पाए किन आउनु पऱ्यो र? जतिखेर पनि अस्ति भर्खर आएर गएको हो कि अरे, 15-15 दिन माइत आएर कति चाहिँ नि सेलरोटी उही अनेक।
झल्को लाउँछ। अब झल्को लासी के गर्ने त नि। अब
ल ल अब आउनु भएछ, झोला सोला राख्नु, ठ्याक्क म घाँस काट्न जान लाथेँ, आइपुग्नु भएछ। अब तपाईँ घाँस काट्न जानु, म भाँडा माझ्छु।
यहाँमा माइत आएर टेक्न पाएन, के को घाँस काट्न जाने हो र? म त जान्न।
के माइत आ भन्दैमा कामै नगर्ने त? भाउजूलाई सघाउनु पर्दैन
घरमा काम गर्दा गर्दा हत्तो हैरान भएर यहाँ 2 दिन भयो नि आराम गर्छु भनेर आएको म त।
हो? देखिएको नि हत्तु भए। ल कि भाँडा माझ्नु कि घाँस काट्न जानु भने होस्,
मैले भातै खाएन, के को भाँडा मान्ने हो र दुनियाँले खाएको भाँडा?
डोको लिएर घाँस काट्न जानु, घाँस काटेर दुई भारी ल्याउनु, म भाँडा माझ्छु अनि सेल पकाउँला। सेल पकाउनु रेडी गरेको छु मैले।
सेल त कोसेली लाने बेला पकाउँला नि, म त एक महिना जति बस्ने भनेको, आउन नपाई सेल पकाएर कोसेली पकाएर
के एक महिना रे, एक महिना बस्नलाई नि के भयो? तपाईँको घरमा केही भन्दैन भने अचम्मका।
के भन्ने। अब आफ्नो काम सकेर हिँडिन्छ, तपाईँ जस्तो काम नसकेर यसै टुमुर्किँदै हिँड्ने भए पो केही भन्ने, हामी त भन्ने बाटै राखिन्न।
कस्तो पो काम न काजको मान्छे, हरे आफूलाई भ्याइने भएछ। वर्ष दिन माइत जान पाउन्न म। तपाईँ भने उही 15-15 दिन आउने, कोसेली लाने। आज त कोसेली लान सेल पिठो बनाएको होइन मैले, यसो आज खान मन लाग्यो, ल ठ्याक्क साइडमा नै आउनु भएको छ, म त बेलुकातिर आउने होला भन्ठाने थिएँ। डोको नाम्लो त्यहाँ छ, घाँस काट्न जानु, म भाँडा माझ्छु अनि सेलरोटी पकाउँला।
के हो के हो, दिक्क लाग्दो उही वाक्क लाग्दो घर, दिक्क लाग्दो पोही भन्थे, त्यस्तै झैँ के कानै होला भनेर माइत आयो दुकुर्दै सासले टेकेर मुन्टाले टेकेर आउन पाएन, घाँस जानु भाँडा मान्नु।
के घरको काम गर्नुहुन्न त, माइतीको काम गर्नुहुन्न त? खोइ हामी त गएर गर्छौँ त, दुनियाँदारी गरिदिन्छ। हामी त आमालाई उहाँ दाई भाउजूलाई के पनि लाउँदैनौँ हामी त। बुहारीलाई नै आयो, बुहारी पर्दैन तिमीले के गर्न पर्दैन भन्छौँ। त्यो बुहारीले त खाएको, उसले खाएको थाल त मजाउन लाउँदैनौँ हामी, त्यति माया गर्छौँ।
त्यस्तो खालका माइती रहेछन् र पो त्यही सिकेको नि। हाम्री आमाले त हाम्रा फुपूहरूलाई त कहिल्यै काम लाग्नु भएन। म त एउटा सिङको भात नलाएको नि देखिनँ। आएदेखि त के खान्छौ के लाउँछौ, बिस्तारामै चिया बिस्तारामै भात, तातो पानी ठ्याक्क टकारिदिने हो नुहाउनलाई।
त्यस्तो त गरिँदैन। अब आफ्नो बुवा भाउजू बुहारीले चाहिँ अलिअलि सहयोग गरिन्छ माइत गएर, घरमा चाहिँ गरिँदैन त्यस्तो, हाम्रोमा चाहिँ हुँदैन, चल्दैन। ल ल गफ मात्र होइन, घाँस काट्न जानु, म भाँडा माझ्छु। के झोला?
त्यतै घाँस काट्ने जागर भए म किन आउँथेँ र यहाँ भन्छु के।
ल ल मलाई अर्को थाहा छैन, ऊ यहाँ छ, फेरि नदेख्ने होला माइत आएको मान्छे। ए धेरै ल्याउनु पर्दैन, दुई भारी जति काट्नु। डोको यो कि योभन्दा ठुलो डोको झिक्दिउँ, त्यहाँ गोठा छ नत्र।
भकारी नै ल्याइदिनु न, भकारी ल्याइदिनु।
ल उस यही भयो नि हुन्छ। दुई
यो चोलो त खुब राम्रो रहेछ त भाउजू।
भाउजू लाएको त जे पनि राम्रो लाग्छ नि। अस्ति माइत गएको बेला हालिदिनु भएको रहेछ उहाँ मम्मीले।
ओहो, मलाई नि तेरा माइतीले के दिएर भन्छ नि, यही एउटा तिलहरी दिए नि यही दिए भनेर देखाउँथेँ मैले नि।
तपाईँको आमा बाउले बनाइदिए हो र दिनलाई, आफूले दुःख गरेर आफूले त माइतबाट ल्याएको,
माइतबाट ल्याएको त भन्ने कुरा भइगयो नि।
अब बनाउनेमा भर पर्छ नि त। हामीले त माया गरेर दियो नि भाउजूले।
भाउजूले त्यस्तो दिँदा रहेछन् त तपाईँ नि मेरो भाउजू दिए भइहाल्यो त एकजोड।
तपाईँको आमा बाउले दिए पो दिनु, मैले कहाँबाट दिनु? आफूलाई माइतीले दिए, यी लुगा त यी माइतीले हालिदिनु पर्छ तपाईँको बुवा आमालाई।
घर बस्दा नि यति राम्रा लुगा लाएर बसिने, आफू यस्तो लाएर हिँड्न पर्छ।
बस हामी त अब राम्रा मान्छे। ल ल ल गन्थन नगरौँ, झोला नि भित्र मै राखिदिउँला, भएन मै राखिदिन्छु।
पर्दैन पर्दैन, लिएरै जान्छु म त।
घाँस काट्न जाँदा के अचम्म तपाईँ पनि यो
के गर्ने त अब, नगई भएन
के पनि लिन्न क्या म?
के थाहा के भर हुन्छ अर्का जाबाको।
खोइ म बनाइदिन्छु।
आफ्नो आफ्नो दाइ खोइ त।
दाइ उता तलतिर पसलतिर जानुभएको छ, बहिनी आउँछ होला, यसो आज सेलरोटी पकाएर खानिदिनु पर्छ भन्नुभएको थियो, ल ल भनेर यहाँ भाँडा माझ्न बसेँ, अल्छी लाएर म त बसेँ। आ के गरौँ, घाँस काटौँ कि भाँडा माझौँ भनेर बसेको, ठ्याक्कै आइपुग्नु भएछ, खुसी ला।
धन्न लाग्दो रहेछ अल्छी,
अब तपाईँले घाँस काटेर ल्याइदिनु भने म भाँडा माझ्छु, सेल बनाउँला नि दुईजना बसेर। यता र बोक्ने, यता र ढाड फेरि दुख्ला।
दिक्क लाग्छ म त, के गर्ने के गर्ने, कस्ता दशा लाएर आएर मरेको।
ल होइन, झोला त म राख्छु क्या, कसैले चलाउँदैन।
अब भए पर्दैन।
के साह्रो छुच्ची भएको हाम्रो त नन्द पनि।
अब खाना कि ऊ अब तुरुन्तै फर्केर जाम भने नि तेरो माइत खाना गयो कि खाना दिएनन् र आइस भन्लान् छिमेकीले भन्ने पिर।
भन्दैन भन्दैन, त्यसो के पनि भन्दैन। ल ल गन्थन नगर, म भाँडा माझ्छु।
यो यहाँ झोलाभित्र राखेर भित्र ताला लाएर जान्छु म, हुन्छ?
ल हुन्छ हुन्छ, हामी कसैको केही लाँदैनौँ। के साह्रो होला हे भगवान्, मान्छेको ताल देख्दा पनि अचम्म लाग्छ।
गरुङ्गो भयो झोला पनि,
त्यस्तो लोभी डाँडे त यो संसारमा अहिलेसम्म कोही देखाएको थिइनँ मैले, हाम्रै नन्द रहेछ बा।
भकारीमा लएर हाल्ने हो कि कहाँ हाल्ने हो खै?
भाँडा नि सुकिसक्यो भने बरु अघि नै माझे भए हुन्थ्यो। हुन त के मान्नु, माझे भए भाँडा माझ्न के अरे घाँस काट्न जानु पर्थ्यो, धन्न आइपुगिसक्यो यही बेला। खालि खाना मात्रै आउने, खाना मात्रै आउने, यस्तालाई काम नलाएर कस्तालाई चाहिँ लाउने हो त।
खै यो खडेरीमा घाँस नि कहाँ होला र?
ऊ त्यहाँ पल्लो टाढमा छ, त्यो यता प्याउली घाँस अर्मले एकदम पलाएको छ, त्यहीँको ल्याए नि हुन्छ।
जताबित्ती पला रहेछ। यो डोकोभित्र हालेर यो भाउजूलाई लएर भिरबाट गुल्टाइदिन पायो नि बरु।
जे पाए त्यही नबोल्नु है, झन् यहाँ नन्द भनेर माया गर्दैछु, एक डोको घाँस काट्नु पर्यो भनेर दस्तरी भन्ने होइन भाउजूलाई।
यो दाइलाई नि अर्को बिहा गर्यो, जाताबित्ती थुतुने भई तेरि स्वास्नी भन्छु, मान्दैन यो दाइले, किन नमानेको?
अन्त भाँडा पनि अहिले घाँस काटेर आएर उसैलाई माझ भन्छु म त। सेल पकाउनलाई पिठो बनाउन पर्छ, लागिरहेछ यहाँ। 15-15 दिन माइत आउनु छ, त्यो पनि ओहो मेजमान रे, कुन चाहिँले उ गर्छ, भाँडा पनि माझ्दिनँ म। के सोच्या होला मलाई, घाँस काटेर ल्याउँछु दुई बारी, त्यसपछि यो भाँडा मजाउँछु अनि म सेल पकाउन बस्छु। ए भाउजू भनेर उहाँ हेप्न खोज्या होला, म अरू जस्तो भाउजू होइन, म त्यो जस्तो के कि के अरे वर्षमा एकचोटि माइत आउनु पर्यो मेजमान खानलाई, त्यो 15-15 दिन हप्ता दिन आउनुलाई के को मेजमान नि। त्यसलाई खानिदिउँला, त्यही सेल अलिकति खानिदिन्छु। एक महिना बस्ने गरी आएको रे, लासरम छैन नकचरी। कसरी चाहिँ त्यो घरका मान्छे कस्ता होलान्, हाम्री नन्दनी कति होली, महिना महिना दिन पो बस्छु भनेर आउने। ल दाईको कमाइ राम्रो छैन, बिहान खाए बेलुका के खाउँछ, बेलुका खाए बिहान के खाउँछ। अचम्म अचम्मका हुँदो रहेछन् यो नन्दा आमाजुका जात पनि। नसक्नु मैले त के गर्नु, म त सुतेर बसौँ कि क्या हो। एक घन्टा त लागिहाल्छ घाँस काटेर ल्याउन, एक घन्टा। म त सुत्छु, भाँडा पनि त्यही आएर माझ्छे, कसले यहाँ माझिर होस् त्यसलाई।
होइन यो बाँस कसले काटेछ? यो बुढीले मलाई नभनी नभनी लुकाएर यो बाँस काटेर, कमसेकम बाँस किन्न त म ल्याएको मात्रै भन्दै भए त उपाय त लाग्थ्यो नि, त्यसै काटेर छोडेछ। यो बुढीले पनि के गरे के गरे मलाई नभनी नभनी लुकाएर पैसा जम्मा पारे होला यो बाँस काटेर, होइन? त्यसै अलपत्र बनाएको छ। गाउँतिर गएको बहिनी अस्ति नै आयो, एउटा खसी काटेर खानिदिउँ भनेर गाउँतिर गएको, कहीँ पनि खसी मिलेन। एक छाक मासु खान मन गरेको थियो, त्यो दाइ भएर आएको, बहिनीलाई एक छाक मासु खानिदिनु पऱ्यो भनेर खसी किन्नु गएको, खसी कहीँ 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 पनि फेला परेन। गाउँमा पनि यो आपत र विपद परेको बेलामा, रहर लागेको बेलामा कहीँ एउटा खसी पनि मिल्दैन। बहिनीलाई एक छाक मासु चट्ट एउटा खसी काटेर खानिदिनु पाए अब बहिनी पनि खुसी, बहिनी आएलाई एक छाक मासु खानु पाए दाइले खानिदियो भनेर नि भन्थ्यो, कहीँ मिलेन कहीँ। यो त्यो उता खानु नि। ए बहिनी
हजुर
त कतिखेर आएर यहाँ घाँस काट्न आएको?
ऐ भर्खरै आएको, आउन पाएन नि, भाउजूले घाँस काट्न जा भनेर।
अब माइती आएको बहिनी, अब भाउजूले घाँस काट्न जा भन्दा फेरि लुक्क मानिहाल्ने, घाँस काट्नु पर्दैन।
अब हिँड भनेर के गर्ने, अब उहाँ भाउजूले कराएर उहाँ पठाइन् घाँस काट्न। अब
अब भाउजूले भने मान्ने कि दाइले भने मान्ने?
मान्न त दाइले भने मान्ने हो, दाइ नै भाउजूसँग थोर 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 डराएर कामेर बस्नुहुन्छ, अनि के गर्ने त?
पर्दैन हेर्नु।
अब जान्न म त यति घाँस काटेर डोको भरेर आउँछु, जानु बरु घर गएर भाउजूलाई त्यहाँ नन्दलाई काम नलगा।
भनेर सम्झाउने बुझाउने गर्नु।
ए दाइले भनेपछि हुन्छ ल, हिँड, घाँस पनि काट्न पर्दैन। आउनु साथै अब भाउजू पनि के भएको ए
झोला बिसाउन पाएन, घाँस काट्न जा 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 भनेर सरापेर पठाएको, घाँस पनि कहीँ रहेन रहेछ। म त दिक्क लागिसक्यो।
अलि बहिनी भन्नुपर्छ नि त, म त माइती आएको, म त घाँस काट्न आएको भन्नु पर्दैन, घाँस काट्न आएको होइन भन्नु पर्दैन।
अब भनेकै हो, माइती नि महिनामा एकचोटि आउनेको पो माइती हुन्छ, सातै दिन सातै बार माइत आउनेलाई कसले इज्जत राख्न सक्छ भनेर उहाँ मार्ने जस्तो गर्छिन्।
तेरो भाउजूको थुतो नै त्यस्तो मुख चलाइरहन्छ, पर्दैन बहिनी,
म जान्न कि दाइ, तपाईँ जानु, म आउँछु।
हिँड क्या हिँड, पर्दैन, घाँस काट्नु पर्दैन। बल्ल बल्ल आएको बहिनीलाई यहाँ घाँस काटाएर ठुलो मान्छे ल हिँड्नु,
तिमी जाऊ जाऊ दाइ, म आउँछु ल जाऊ। गएर उहाँ भोका छु, नास्ता तयार पार्न भन, म आउँछु ल।
हिँड्न हिँड्न,
हँसिया लिएर जाउँ ल, म सँगै आउन्न, उपारी सम्झनाकोमा पसेर आउँछु।
सँगै जाने, सँगै जाने दाजु बहिनी।
भाउजूले अब मेरै अगाडि तपाईँलाई पिट्ने झैँ गर्छिन्, त्यो मैले देख्न सक्दिनँ। तपाईँ जानु र कुरा गर्नु, सबै मिलाउनु, अनि म आउँछु क्या, जानु।
बल्ल बल्ल आएको बहिनी अब सम्झना गरेर जाने, पल्लो गरेर जाने, माथिल्लो गरेर जाने, जहाँ गए पनि टन्न भोक लागेको बेला खाने, अनि खाएपछि अनि को को भेट्नुपर्छ भेट्नु जाने। ल हिँड अगाडि,
जान्न म त,
जान्न भन्नु हुन्छ, दाइले भनेको कुरो मान्दैनस्?
मान्छु मान्न त, अब पहिला गएर भाउजूलाई सम्झाउनु न त, म लुसु लुसु पछि पछि आउँछु ल जानु।
ल
दाइले माया गरेर के गर्ने भाउजूले,
भाउजूले भन्नु बित्तिकै मान्ने थरथरै।
अब मान्नै पर्यो नि।
बल्ल बल्ल आएको, बल्ल बल्ल आएको बहिनी यो घाँस काट्न पर्ने हो, तेरो भाउजूले म केही कुरा बोलेर गाली गर्छु, ल आइज छिटो।
अब जानु ल, गाली गर्नु अनि म आउँछु। मेरो अगाडि गाली गर्छु भन्छ, भाउजूको अगाडि बोल्न सक्दैन यो दाइ भनाउँदा पनि दिक्क लाग्छ मलाई नि। कहाँ रहरले आएको र, बल्ल बल्ल माइत आएको छु, घाँस काट्न आउन मलाई रहर छ र, अब नआएपछि मार्ने जस्तो गर्छिन्, त्यही पिरले नै आउनु पर्यो नि। एकचोटि त्यहाँ सम्झनाकोमा पसेर अनि जान्छु।
सेल पकाउन लाया त्यो अलक्षिणी नन्दलाई मात्रै कसले खुवाउँछ र, आफ्नी बहिनीलाई पनि बोलाउँछु म त। बिचरा दुई चाडा पनि मुखा परोस् न तातो सेल। आफ्नी बहिनीलाई कति दुःख छ, 6 महिना एकचोटि आइज भन्दा पनि आउन पाउन्न, उसलाई चाहिँ उहाँ हप्ता हप्ता दिन आएर सेल खान पर्ने रे। ए पिठो नि गजबको भएछ, अलिक मसिनो पारी छु कि क्या हो। म त फोन गरेर बोलाउँछु। हेलो, अँ बहिनी आइज न आज यहाँ मेरो घरमा। किन? ए यहाँ खुर्का, मैले आज यहाँ सेल बनाउनु लागिरहेको छु टन्न। त्यो काहीँ नभए के थियो नि नन्द भनाउँदी सेल खान पऱ्यो रे, उसको उहाँ दाजुले नि सेल बना भन्छ, त्यही भएर तेरो नि मुखा दुई चारवटा पनि परोस् भनेर मैले यहाँ बोलाएको। खुर्का आइज है। अँ ल ल, दिदी बहिनी भएर सेल खान पर्छ। बिचरा उसलाई चाहिँ नि भ्याइने भएछ, होस् म आउँदिनँ तँ खा भन्छे, त्यसलाई मात्रै कसले खुवाउनु छ र।
ए बुढी, तेरो तालमाल के हो?
मजा
तेरो दिमाग कहाँ पुग्यो?
के तालमाल दिमाग यहीँ छ नि, के भएको छ र? यहीँ सेलरोटी बनाउनु लाग्यो नि मैले।
सेलरोटी बल्ल बल्ल आइपुग्यो मेरो बहिनीलाई, आएर बस्नु पाएको छैन, एकचोटि घाँस काट्नु जारे। तेरो दिमाग यही हो?
ए अनि घाँस काट्न हुन त कुरा लाउन नि भ्याइसके।
कुरा लागेको होइन, मेरो आँखाले देखाए घाँस काट्न लागेको छ।
राम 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 राम, हामी त माइत गयो भने दुनियाँ संसार गर्छौँ त, हामी त सबै गरेर आउँछौँ त काम। के तपाईँको बहिनी चाहिँ गर्न हुने?
तेरो माइती पो एक मानेका सन्तान भयो त। हामी त चेलीबेटी माइती आएपछि त पुजेर राख्छौँ, पुजेर माया गरेर, बुझिस्?
ओ त्यही त, माइती आएका चेलीलाई पुजेर राख्ने रे। चार माने सन्तान होला तपाईँहरू होइन, हामी एक माने सन्तान। त्यही बेला सेल बनाउने भनेर यी जाबो यो दुई कचौरो पिठो पनि छैन, कतिवटा सेल बनाउने देखिएको नि, चार माने र एक माने रे।
पानी बेहोरे तेरो माइती खला त्यही त छोटाको, अनि छोटा बुद्धि गरेर थोरै मुछ्यो होला, अलि धेरै मुछ्न छ त त्यहाँ
खोइ पिठो कहाँ छ, ल्याउनु, नचाहिने कुरा गर्नुहुन्छ।
छ, त्यो भएको ठाउँमा निकाल्न।
निकाल्ने।
बल्ल बल्ल आएको बहिनीलाई के छ कसो छ यसो बस्नु भोग्ला।
वा हप्तै हप्ता पछि आउने बहिनीले चाहिँ यो र ऊ गर्न पर्दैन क्या?
हप्तै पछि आए पनि महिनै पछि आए पनि चेलीले बनाएको घर हो यो, बुझिस्?
हो बनाउँछ चेलीले।
तैँले बनाएको हो?
जसले पनि आफ्नो आफ्नो घर आएर हामीले पनि उसै माइर हामीले आफैले गरे त खोइ त हामीले नाम लाएर ल्याएनौँ क्यारे। हामी गएको बेला कति काम सघाइन्छौँ भाउजू बुहारीलाई आमाहरूलाई, खोइ अहिलेसम्म कसैले केही भन्दैन।
त्यो त त्यही बुद्धि सानो बुद्धि भएर एक मानेको छोरी भएर एक मानै पिठो मुछ्याएर ल।
धेरै नचाहिने कुरा नगर्नु है, यहाँ रिस नउठाउनु, यहाँ भाँडा माझ्नु छ। अहिले आएर घाँस काटेर आएपछि भाँडा माझ्न लाउँछु भनेर ऊ त्यत्तिकै छोडिदिएको छु।
होइन भने तपाईँ आफै खुर्कै मान्नु।
हाम्रो चेलीलाई न यहाँ के के खानिदिनु पर्छ, के के समस्या छ त्यो समाधान सबै हुन्छ। छिटो रोटी पोल।
बोल्छु आफ्नो फुर्सद मेरो बहिनीलाई बोलाएको छु, बहिनी आउँछ अनि मात्रै।
रोटी कुन अब सेलरोटी पोल्ने कि अब बाबा रोटी पोल्ने हो, पोलिहाल बहिनीले खानिदिइहाल्नु पर्छ, बुझिस्?
मेरो बहिनी आएपछि पोल्ने हो, अहिले पोल्ने होइन।
त के हाम्रो बहिनी आएको छ?
मेरो बहिनी आउँछ, मैले फोन गरेर बोलाएको छु, सेल बनाउनु लाग्छ बहिनी आइज भनेको छु, ऊ आउँछ अनि त्यसपछि पकाउँला।
ए तेरो बहिनी आज सेल पोल्ने, मेरो बहिनी आज घाँस काट्न पठाउने। तँलाई काइना बुद्धि नभएको, यही हो तेरो बुद्धि।
के बुद्धि धेरै रिस नउठाउनु है फेरि मलाई। घाँस खोइ त घाँस काटेर ल्याएको
आउनु घाँस काट्न लगाएर घाँस काट्नु पर्दैन भनेर लिएर आएको मैले त। ए डोको लिएर आएँ।
किन तपाईँको बहिनी चाहिँ महारानी हो र काट्न नहुने?
महारानी हो मेरो बहिनी, दाई भएको बहिनी महारानी नै हो, रानी नै हो।
ठुल्ठुलो स्वरले कराउँछ, डाँकाले खान्छ। ल म त उसै सेल पनि पकाउन सक्दिनँ, के पनि गर्दिनँ नि म। मेरो भाँडामा छु, म त सुत्छु। म अघि सुत्न लागेको थिएँ, फेरि बहिनीलाई ठ्याक्कै सेल पकाउने भन्ने याद आयो, अनि बहिनीलाई फोन गरेँ, फोन लागेन र यहाँ आएर फोन गरेको।
आएको बहिनीलाई ओहो नन्द के छ खानेकुरो खुवाउनु, भित्र लानु, बरु यसो भात तरकारी पाकुन्जेल अलिकति अलमलाएर राख्नु होइन, एक्कासी ठाडै खुट्टाले आएर पसिना सुक्यो होइन घाँस काट्दा, तल राख्दैन अलिकति।
धेरै रिस नउठाउने पिठै। ओ भएको नभएको के के कुरालाई बहिनीलाई पूजा गरेर राख्नु गएँ म।
के बहिनीले कुरो लाउनु पर्छ के?
कुरा लाउनु त पूजा गरेर राख्ने कि माया गर्ने हो कि?
दाइ लाटो, दाइ लाटो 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 सोझो दाइ,
हो लाटो। ल म अब एकछिनपछि सेलरोटी पोल्छु।
छिट्टो बोका त्यहाँ। अह कतिको चन्डाली बाठी मेरो बहिनी आएर त्यत्रो बाटो आएको, पसिनै पुसे होइन, पसिनै सुके होइन, ठाडै खुट्टाले घाँस काट्नु जारे। त्यो भन्न अलिक लाज हुँदैन? नन्द आयो बल्ल बल्ल, भोकले आयो कि दुःखले आयो कि सुखले आयो कि के छ कसो छ सन्चो बिसन्चो सोध्नु खोज्नु होइन, घाँस काट्नु जारे, घाँस काट्नु जारे, लाजा मर्नु। दाई भएको माइत भेट्न आएको चेलीबेटी पसिनै नसुकिकन ठाडै खुट्टाले घाँस काट्नु जा भन्नु अलिक लाज हुँदैन? यसको माइत त एक मानेको सन्तान हो, हामी त सम्पूर्ण भरिपूर्णको सन्तान। भरिपूर्णको सन्तान भएपछि बहिनी बस्छ खान्छ, बस्नेले खान्छ नि, बोकेर लाने होइन। होला चाहिँ काहीँ नभएको।
एउटा कुरा गर्न थियो तिमीसँग।
के कुरो भन्?
त्यहाँ उता दिदीले सेलरोटी बनाउन लाग्छु आइज भन्नुहुन्थ्यो, त्यही दिदीकोमा जाने भनेको।
किन जाने र? त्यसरी रोटी खानु र दिदीको घर जाने र?
सेलरोटी मात्र के खान, दिदीसँग भेटघाट नि हुन्छ नि त, कुराकानी गर्ने।
भेटघाट भइरहेको छ नि त।
धेरै दिन भयो।
अब भोलि पर्सि जाँदा भइगयो नि त, किन आजै जाने त? अब गइराखेको के अरे, पहिला पहिला पनि पठाइराखेको छु।
के पठाइरहेको छु, आज जाँदैमा के हुन्छ, घरको काम पुरै सकिसक्यो।
अब सेलरोटी खानु मन लाग्यो भने यहाँ पनि लाउनु भइहाल्छ नि त।
दिदीसँग बनाएर खाँदा छुट्टै मजा आउँछ नि।
त्यस्तो कुरा मलाई थाहा हुन्न, जानु परेन।
के जानु परेन, आफू चाहिँ कहीँ जाँदा नसोधिकन के कहाँ जान लाग्यो भन्दा एक शब्द नबोलिकन जाने, अब दिदीकोमा जाँदा नि नजान।
किन जाने र? जानु पर्दैन।
के जानु पर्दैन, म त जान्छु।
जिद गरेर गयो भने फर्केर आउनु पर्दैन। त्यहाँ बस्तु भाउ गर्ने, त्यहाँ भएर सोर्ने,
के भकाएर सोर्ने, दिनदिनैको काम त गरेकै हुन्छु, एक दिन तपाईँले गर्दै हुन्न?
गाईलाई घाँस दिनु परेन, काट्नु परेन, कुनो पानी दिनु परेन।
अनि तपाईँ चाहिँ के गरेर बस्नुहुन्छ?
म त गर्दिनँ काम,
म नि गर्दैन, जेसुकै होस्।
म त बाहिर जाने काम हुन्छ छोरा मान्छेको।
ऊ आफ्नो चाहिँ बाहिर जाने काम हुन्छ, मेरो चाहिँ बाहिर म सधैँ यही घरको काम गरे गरे दिक्कै परिसकेको छु। एक दिन दिदीकोमा मुड फ्रेस त हुन्छ, दिदीकोमा गयो भने सधैँ।
बस्तु बाउ हेर्छ कि पाल्छ कि स्याहार गर्छ कि भनेर बस्तु हालिदिएको मैले।
के मेरै मात्र जिम्मा छ, मेरै मात्र जिम्मा?
त्यो पनि गर्दैन भने त्यो पनि गर्दैन भने बेचिदेऊ न बरु।
बेच्देऊ न झन् मलाई राम्रो आनन्द बस्ने, बरु राम्रो काम गर्ने।
यस्तो चाला पनि बेच्नु मेरो छैन।
त्यो गोबर सोत्तर म त गर्दैन, सक्दैन सक्दैन। माइतमा नि गरेको होइन, यो घर आएर गर्न परेको, म त गर्दैन नि काम, बेचे नि ठिकै हो, म त खुसी हुन्छु झन्।
अनि अन्न बाली चाहिँ अब मल के को हाल्ने?
त्यही त अरू काम गरौँला बरु, अरूको बारीबाट किनौँला मल।
ए किन्नु सस्तो पाउँछ मल?
अनि के सस्तो पाइन्छ, महँगै पाइन्छ, अरू काम गर्ने नि त, राम्रो काम गर्ने, किन यही काम गरेर ढैसे भन्नु छ र?
गाई काम गर्ने कहीँ हिँड्ने होइन, मैले भनिदिएको छु।
अनि तिमी फेरि कहाँ जाने हो गाउँतिर, के काम छ?
काम हुन्छ नि त।
त्यो त के काम छ भन न।
साथीभाइहरू भेट्नु बोल्नु।
ल ऊ आफ्नो साथीभाइसँग बोल्नु, म आफ्नै दिदीसँग चाहिँ नजान पाउने, नजाने।
किन जाने रोके, किन जाने?
ल तिमी किन जाने ल भन।
हामी छोरा मान्छे त हुन्छ नि त,
ल हामी छोरी मान्छे दिदीसँग भेट गर्न जान पाइन्छ।
परेन जानु पर्ने, जित नगर है,
म त जाने हो,
जित गर्नु पर्दैन, त्यहाँ घरमै बस्नु।
जेसुकै होस् आज जाने हो। एक दिन त एक रात त बस्न दिँदैनौ, अब साँझ आइहाल्छौ।
गयो भने सदाको लागि गयो हुन्छ।
तिमी नि गयो भने सदाको लागि त्यही साथी ठुलो, साथीसँगै बस्ने, साथीको घर भात खाने, त्यही सुत्ने, यहाँ घर आउन परेको छैन।
म आइहाल्छु नि आफ्नो घरमा, अब म आउनु मिलेन?
ए त्यसो यो मेरो घर होइन।
घर होइन भनेको छु मैले, घर त हो नि त दुवैजनाको।
अनि तिमी अहिले के भन्ने, म आफ्नो घर आइहाल्छु रे, त चाहिँ जाने, यहाँबाट गइस् भने आउन पर्दैन रे।
सल्लाहमा अब नमिलेपछि अब दिदी घर त्यही सेलरोटी खाने निङ्ने अब उतै गयो भयो नि त, कुरा गर्छ।
त नबुझ्ने बुढा भएपछि के भन्नु,
जानु पर्दैन,
तिमी नि जानु पर्दैन फेरि।
म त गइहाल्छु के अरे।
म नि गइहाल्छु। त्यसो आफू चाहिँ कम हुन नहुने, सानो बन्न नखोज्ने,
मैले त्यो भन्ने मैले भनेको छु यहाँ जानु पर्दैन।
के जानु पर्दैन? आफू चाहिँ ऊ साथीभाइसँग जान हुने रे, म चाहिँ दिदीकोमा जान नहुने। एक दिन राति बस्नु नि छैन, साँझ आइहाल्छु जो। म त जाने हो, जेसुकै होस्। खुबै।
गाउँभरि मेरै कुरा काटेर मर्ने भएछ। म अब चाहिँ माइती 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 भने किन आइथी भने जस्तो हप्ता हप्तामा आउँछु अरे। आउँछु त, मेरो माइती मेरो दाइ छ, म आउँछु।
ए नानी आउनुभयो तपाईँ? कतिखेर आएको नि?
अघि नै आएको, के थाहा हुन्थ्यो त, भित्र सिरो कोडेर गुम्सिएर मरेपछि।
मलाई त थाहा नै छैन। यसो होइन एकछिन यसो गाह्रो भएर ढल्क्यौँ भनेको, अब रोटी बनाउनलाई पिठो ठ्याक्क पारेको छु, ठ्याक्क आइपुग्नु भएछ तपाईँ। यो भाँडा छ, यसो भाँडा माझिदिनु न है।
अहिलेसम्म चाहिँ के गरे त त्यति भाँडा नि नमलेर?
अनि मैले सेल बनाउँछु भने होइन, अनि सेल
सेल बनाउँछु, बनाइसक्यौ, ल्याउ खाम।
कहाँ बनाएको छ र? सेल पोल्न त टाइम लाग्छ, पिठो मुसेर ठिक्क पारेको छु, अब बनाउँछु।
बिहानै पिठो मुसेको भन्थ्यौ त अनि।
अनि यसो आँखा लाएर के नरिसाउनु न है।
गाउँभरि गछ, मेरै कुरा काटेछ, गाउँभरि गछ।
यति चाहिँ अब
कति नन्द अमाजु नसहने जात रहेछ हौ यो भाउजू बुहारीको त।
कुरा नि अब भएको कुरा गरे त हो नि, त्यस्तो झरक्क नरिसाउनु न।
हप्ता हप्ता दिनमा,
अनि के भएको कुरा गर्नु हुन त मैले?
हप्ता हप्ता दिनमा आउँछ अरे। आए त मेरै बाउको सम्पत्ति खान आए, तिम्रो बाउको सम्पत्ति खान गएको छैन।
अनि बोल्ने तरिका यही हो त भाउसँग, त्यही भए त रिस उठ्छ नि मलाई। माया गरौँ भने पनि माया गर्ने खालकै हुनुहुन्न तपाईँ। काम नलाउँ भने पनि अब यही रुखको व्यवहारले गर्दाखेरि भएको भाँडा पनि माझ्न लाउनु मन लाग्यो मलाई।
अब मान्न मन लाग्छ, मान्दैन म, सक्दैन। मेरो दाइले केही नगर बहिनी बसेर खा भने म त बसेर खाने हो,
त्यो दाइले भनेर हुन्छ? त्यो दाइको त मुख मात्र हो खालि।
जेसुकै होस् मलाई के मतलब।
त्यति भाँडा माझिदिनु, म सेल बनाउँछु।
मान्दैन म त, सक्दैन। मलाई यहाँ धेरै
के खाना मात्रै आउने हो त भने माइत नि
के गर्न आउँछ नि त माइत? तिम्रो माइत तिमी के निवेकी गर्न जान्छौ?
मान्छेले जान्छ। हामी त काम साम सघाइदिन्छौँ, भाउजू बुहारीलाई आमालाई कति खुसी हुन्छन् खोइ, हामी त गर्छौँ सबै।
सक्दैन म त, तिमी जस्तो छैन,
मकै भाज्ने बेला भयो मकै भाज्छौँ, धान काट्ने बेला भयो धान काटिदिन्छौँ, अहिले डल्ला फुटाउने बेला भएको छैन डल्ला फुटाइदिन्छौँ।
म सक्दैन।
के हामी गरेन हुने, हाम्रो हात खिन्छ त?
के थाहा के हुन्छ मलाई।
अचम्म। के माइत आयो भन्ने बित्तिकै के त्यो उही सासूले चाखा जातो झुन्डाएर पठाउँछन् भन्थे हो जस्तो ला।
खालि छाडा छाडा नबोल है भाउजू।
रिस उठ्छ। छाडा छाडा अरे बेहोरा हुनु पर्यो नि त। अनि उहान टुक्का गरे नि के छाडा नि ऊ बेलाको बाजे बराजुको पालाको।
ओ हन्टुक्का रिस उठ्छ म त।
ल मलाई अर्को थाहा छैन, यो भाँडा मान्नु, म सेल पोल्छु।
म त माझ्दैन, म माझ्दैन।
खाने मन छैन सेल? नखाने सेल? मेरो बहिनी नै आउँदैछ सेल।
के म यहाँ के दुनियाँ दुःख गरेर सेल खान पर्छ? मैले मेरो बाउले जोडेर राखिदिएको सम्पत्तिमा त म त आएर खुट्टा बजाएर छाती पिटेर खान्छु के रे नि।
त्यही त खुट्टा बढाएर छाती पिटेर सेल बन्ने भए, जुठो भाँडा माझेर त्यस्तै टल्किने भए त जसले पनि गर्थ्यो होला नि। नचाहिने कुरा चाहिँ नगर्नु है, मलाई रिस उठ्छ। तपाईँलाई जस्तो रिस मलाई नि उठ्छ।
राम्रो गरेर नहुने रहेछ क्या यो भाउजू बुहारीको जातलाई त।
हो तपाईँले दुनियाँले गरेछन्।
कोसेली बनाएर पठाउनु तिमीहरूको कर्तव्य हो। मलाई त यो पालि त 10 किलो स्याउ सुन्तला अङ्गुर के के गरेर हो, अनि 2 कार्टुन सेलरोटी, 1 कार्टुन अर्सा, 1 कार्टुन पुरी, 1 कार्टुन फिनी चाहिन्छ मलाई।
ओहो राम राम राम। हो त्यत्रो खाना त ल्याउनु पर्छ आफ्नै पोइको घरबाट ल्याएर अनि ठिक्क पानी कोसिल पात अनि बनाइदिनु भाउजू भन्ने, अनि मात्रै बनाइदिने हो। लागिरहेछ यहाँ। के भने त 10 किलोको पिठोको सेल कति हुन्छ?
10 किलो त फलफुल।
आमामा फलफुल फलफुल भनिहाल्नु भयो त। अस्ति लिएर आएको छ त्यो स्याउ अलिअलि ओइला छ, सुन्तला बाँकी छ, अमिलो न अमिलो अस्ति खानै मन नलागेको तपाईँकै दाइले मलाई खुवाउन ल्याएको, त्यही लाने रोटी बनाइन्छ अलिकति। कति 10 किलो फलफुल रे भन्न पनि ओहो कति।
यिनीसँग त बोल्न भन्दा नबोल्न जाति छ क्या।
ल ल भाँडा माझ्नु, म उ गर्छु के।
सक्दैन म, गाउँमा गएर खान्छु। 2 दिन माइत आएको भन्दा जसले नि खिलाउँछ, के सोचेछौ?
च्याठेको होइन, च्याठेको बानी बेहोरा अनुसार त यो के भने त 10 किलो होइन 10 दाना पनि अङ्गुर दिन मन नलाग्ने बानी बेहोरा छ। होइन यो पुलपुले नै मेरो यो पोइ भनाउँदोले गर्दा हो के। कमसेकम आफ्नो बहिनीलाई ए भाउजूलाई सघाइदिए, त्यो घाँस अलिकति काटेर ल्याइदिए, भाँडा माझिदिए भनेर त्यो दाजुले भनिदियो भने त कति खुसी हुन्थेँ म पनि। खालि मेरी बहिनीले घाँस काटेर ल्याउने भनेर बुरुक बुरुक उठेर नाच्छ अनि त्यो चम्किन त न बहिनी चाहिँ नि काहीँ नभए कि भाँडै माझ्न नहुने जस्तो महारानी जस्तो गर्छ। ए त्यसले भाँडा माझे माछे नमाझे म सेलसेली पोल्दिनँ। मेरो बहिनी जतिखेर आउँछ त्यतिखेर खुसुक्क पकाएर खानिदिन्छु पठाउँछु त्यसलाई बिना स्वादैले। ओहो उसले जे जे भने त्यति मान्न पर्ने मैले। काहीँ नभए कि हैकम चलाउन आए कि हैकम चलाउनु त उसलाई पोइको घरमा गएर चलाउने नि, यहाँ माइत आएर चलाउने हो। काहीँ नभए कि नकचरी चोथाले नि कति भर्की छ ल। आमामामा मलाई हैकम चलाउने रे ऊ सासु म बुहारी जस्तो पो गर्दैछ है नन्दले।
बाबु खसी काट्ने भन्ने क्या, खसी कहाँ कुखुराले हुन्छ त? कुखुराले नै हुन्छ। बल्ल बल्ल बहिनी आएको बेला चट्ट खसी काटेर रमाइलो गरेर खानुपर्छ क्या। त्यसो नभन्न, के भनेको थियो त? आफू पनि खान पाउने, बहिनीहरूलाई चेलीबेटीले खानु पाउने। चेलीबेटी पनि थाहा छ, चेलीबेटी भनेको त गङ्गा हो, समुद्र हो। जति चेलीबेटीले हामीले रमाइलो गर्यो, हाँसखेल गर्यो, त्यति आशिष दिन्छ। गङ्गा समुद्र हो, गङ्गा समुद्रलाई हेला गर्नु हुँदैन। चेलीबेटी भनेको याद गर्ने राम्रोसँग।
दाइ
चेली ए
यहाँ आएर बस्नु भएको रहेछ त।
यहाँ आएर बस बस्यो नानी यहाँ। ए अनि त्यहाँ फोन गरेको, अनि कुखुरा काटेर खाने भने के?
उहाँ घाँस काट्न पर्दैन भनेर त्यसरी लिएर आउनुभयो, के कामै गर्ने रहेछ कि जस्तो गरेर लास्टमा गर्ने त केही होइन रहेछ फेरि।
हेत्तेरी बहिनी, जति सम्झाए पनि सम्झिनँ, मैले के गरौँ भने?
ए उहाँ भाँडा माझ्रे, घाँस काटेर आउन पाएन, भाँडा माझ्रे, जुठो भाँडा मेरोलाई राखिदिए अरे।
मैले भनेको
के म सेल पकाउँछु, म सेल खान मन लाग्ने माझ्रे, के म आफ्नो बाउले त्यत्रो पाखुरा बजारेर त्यत्रो सम्पत्ति जोडिदिएर छोडेको ठाउँमा नि म जब एक टुक्रा मासु एउटा टुक्रा सेल खानको लागि म आएर भाँडा धुन पर्ने, घाँस काट्न पर्ने गर्ने हो? जे जस्तो भयो नि आफ्नो बाउ जस्तो आफ्नो आमा जस्तो त कोही नहुँदो रहेछ।
त्यसो भन ए बहिनी म छु नि त, तेरो दाइ हो, माइती छ,
म छु मात्रै भनेर के गर्ने, गर्न पर्ने कर्तव्य गरे पो मेरो दाइ छ भन्ने हुन्छ त। गर्न पर्ने कर्तव्य केही नगर्ने, म छु म छु भनेर के गर्ने?
के अन्त बहिनी तेरो भाउजू त्यस्तो छ भने मान्दैन, सम्झिन अलिकति। चेलीबेटी आएको भने चेलीबेटी हो, गङ्गा समुद्र हो, हामीले माया गर्नुपर्छ।
म त अबबाट आउन्न होला दाइ, ए धेरै आइस रे, यस्तो गरिस् रे, हप्तै पछि आइस रे। हप्तै पछि त कहाँ छु र, अब महिनामा एकचोटि, अब कहिलेकाहीँ चाडपर्व पर्दा महिनामा दुईचोटि नै आएँ हुम्ला। अब चाडपर्व परेको बेलामा अब माइत आउन मन लाग्छ, सबै जान्छन्। अब मेरो घर त्यति गाह्रो नि छैन, अब मैले गरेँ।
त्यसो चित्त नदुख के म त ल हिँड बरु, म खसी ल्याएर मजाले खाने।
चित्त किन नदुखाउने दाइ, म त पर्दैन पर्दैन यहाँ, अब यहाँ गुन्द्रुक पकाएर त खिला छैन, अब खसिकेको खाने हो।
ए तेरो दाइ जीवित हुँदा हुँदै तँ किन चिन्ता मान्छ?
ओइ दाइ त जीवित छ कि छैन भन्दा जीवित छ भन्ने मात्रै हो, नुन मार्न परे छैन, अरू कुरा भने त्यस्तै रहेछ।
दाइ भनेको म माइती हो, मेरो चेली भनेको समुद्र हो, गङ्गा हो। गङ्गा
ऊ कुरा मात्रै ठुला ठुला, अब गर्न सक्ने र व्यवहारले हेर्ने केही होइन। भाउजूले उहाँ खानै नपाएर म त ढुक्न आए जस्तो गरिछिन्। अब नआउनु माइत बुरुक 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 परेर आइहाले। अब फर्केर जाऊँ भने नि कस्ता माइती रहेछन्, एक रात नि नबसेर आइस त, खुब उफ्रो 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 पर्दै गइथिस् त, मेरा माइतीले जाँदा बित्तिकै खाना दिन्छन् जस्तो गरेर के खान्दिन सकेनन् र फर्केर आइस एक रात पनि नबसी भन्लान् घरकाले भन्ने पिर। अब बसौँ भने भाउजूले यहाँ बसी साध्यै गराछिन्।
चिन्ता नमान पिर नमान बहिनी, हेर अब सकेको छैन खसी काटे, खसी खोजेर ल्याउँछु काट्छु, यति भएन भने खसीको मासु पनि खाएर जानुपर्छ, बस बस्नुपर्छ।
खाँदैन दाइ खाँदैन, बस्न त अब लाजकी काज आजको दिन त बस्नै पर्यो। अब म केही खाँदैन, मलाई सबै पुगिसक्यो। यसो गाउँतिर जान्छु, भाउजूहरूसँग गाउँले भाउजू बुहारी बरु ठिक छन् तिनैलाई भेटघाट गर्छु।
हेर्न बहिनी माइती दाइ खडा हुँदा हुँदै गाउँलेमा उसले गाउँले कुरा गर्न जान्दैन, त्यहाँ माथि पनि गयो
अब के गर्ने त, कुरा काटेर नि गाउँलेले मुख अगाडि त सम्मानै गर्छन्, राम्रै गर्छन्। अब तपाईँको स्वास्नीले त मुखै अगाडि त खान नपाएर आएकी त हप्तै बिचमा आएकी दुनियाँ बोचल लाउँछिन्। अब कन्ना पारी कुरा काटे त काटे काटुन्, आफ्ना कानले नसुनेपछि घाँटी काटे नि काटुन्, कुरा काटे नि काटुन्। यहाँ मुखै अगाडि अपमान हुँदा त सुनेर सहेर बस्न परे।
आइजु भने के आइजु भने जाउँ।
आउन्न म त दाइ, मेरो झोला नि यहीँ तल ल्याइदिए, म भोलि यतैबाट जान्छु।
हेर न फेरि अब भाउजूले भने भन्दामा पक् त्यो भाउजूलाई मैले ल्याएको छु।
भन्नु त कति भन्नु, मैले भनेकै हो। अब त्यो बल्ल बल्ल आएको चेलीबेटी हो, चेलीबेटीको हात रुवाउनु होइन। ए त्यसको बहिनीले सेल, हाम्रो मेरो बहिनीलाई चाहिँ आउँदाखेरि ए पसिनै नपुछेर, पसिनै नउभाएर, ओ कहाँबाट आउनुभयो, दुःख सुख के छ, खाना खाने खायो भने एक गिलास पानी पनि दिँदैन। मैले जान्छु पक्नु त्यसलाई। त्यसको बहिनी आयो भने सेलरोटी पोल्ने, फुर्तीफार्ती गर्ने। मेरो बहिनी आयो भने ठाडैमा दलानमा बसेर गफ गर्नु पाएन, घाँस काट्नु जाँदै खाना आएको अरे। कति महिना हप्ता हप्तामा आएको अरे, हप्ता दिन होइन महिना दिन बसे पनि कसको बाबु के हो र, मेरो बहिनी हो, उसैले कमाएको जमाएको सम्पत्ति खान्छ बस्छ, बस्नेले खाने त हो नि, मरे लिएर जाने होइन। ला बहिनी भनेर के चाहिँ पठाउनु, केही माटो पठाउनु सक्ने होइन, ढुङ्गा पठाउनु सक्ने होइन। भएको कुरो यहीँ खाने हो, यहीँ बस्ने हो, किन चिन्ता मान्नु पर्यो।
सेल पकाएको बहिनी आउँछ भनेर पुरै डल्लो परिरहेछ। के भयो सेल पनि
गिलो भयो के हो दिदी?
खै तेरो उहाँ
गिलो भएछ नि त बनेन।
भाँडो सानो भयो कि
खै ठिकै छ नि त, मुखमै जाने हो, खाने नै हो, पेटमै जाने हो, जस्तो भयो नि।
भएन। अर्कोचोटि त राम्रो बनाउँछु है। छ्या, के भएको होला राम राम। यो
अनि अरू हाल खबर सुनाउनु।
नन्द बनाउँदै आयो कि त्यसलाई कराउँदा कराउँदा सेल पनि बिग्रियो
उहाँले नभन्नुहोस् भनेर हो कि कराएर गएको?
होइन। त्यो त्यसको आँखा लाए जस्तो
आगो अलि बढाउनु अब त।
अब बनाउँछु, तै पनि ठिक छ। अर्कोचोटि त राम्रो पक्कै बन्ला।
पक्कै बन्ला।
पुरै डिस्को डान्स भए रोटी पनि।
अनि हाल खबर कस्तो छ तपाईँको?
राम्रो छ नि, हालखबर त राम्रो छ नि। उहाँ आउन नपाई 10 किलो फलफुल रे, पिठो ल्याएर खोइ 5 किलोको सेलरोटी रे, के के भने के हो भने के, मैले त आँखा पनि देखाएन।
ए नन्दले तपाईँको
घाँस काट्न पठाइदिएँ, त्यहाँबाट दाइ चाहिने देखेर ओहो मलाई झनै मारेको थियो। त्यसपछि भाँडा माझ,
अझ 10 किलो फलफुल रे।
अनि भाँडा माझ भनेर म त रिसले। अब त राम्रो हुन्छ होला, पिठो तेल नतातेर नि होला, अब त राम्रो हुन्छ।
तेल त तात्तिकै छ।
सेल त म राम्रो बनाउने मान्छे हो।
मलाई त बनाउनै आउँदैन, नत्र मै भए नि हालिदिन्थेँ।
तँ र मेरो नन्द एउटै हो, खाना मात्रै आउने, काम नआउने कि।
खाना मात्र जान्ने, बनाउन नजान्ने, अरू त सबै चिज आउँछ।
खान र बार्न चाहिँ जान्ने।
खै किन आउँदै आउनु मलाई जति सिकेँ नि।
यो ताउ राम्रो नभएर नि हो कि, हेर है यसरी हाले हेर।
ल अहिले त
हो यो तावा राम्रो नभएर नि हो यस्तो भएको, सोरियो नि त सबै।
अलि चेप्टो हुन पर्ने कि
यो अलि ठुलो हुन पनि
फेरि बनेन। हाल्ने बेला त राम्रै हाल्नुहुन्छ अब।
जस्तो कि मुख हाल्ने अब छोड्दै।
अनि भिनाजु कहाँ जानुभएको छ त?
खोइ कहाँ खालि कराउनु मात्रै जाने खान, मेरो बहिनीलाई काम लाउने होइन, महारानी हो मेरी बहिनी, बस्ने खाने रे भनेर मलाई त के के भन्यो के के भन्यो, भएको भन्दा नभएकै जाति छ मलाई त।
तपाईँले नि गाह्रै छ।
अलिअलि डिजाइन चाहिँ आयो।
अनि के दिदी, त्यहाँ मेरो बुढाले दिदीकोमा नजा भनेर त्यहाँ घरकै काम गर्ने भनेर कराएर कस्तो गरेथे।
तेरो बुढो त्यस्तो, हाम्रो नन्दको बुढो के भएको हो, सधैँ माइतीमा गएर खाए हुन्थ्यो, माइतमै बस्दै हुन्थ्यो, घरको जोगे हुन्थ्यो भन्ने खालको भने।
हाम्रो फेरि माइतैमा आउन नदिने, आउन दिने, त्यहाँ रात नबस्ने रे, बिहान जाने साँझ आउने रे फर्किने।
कस्तो सेल त अब अहिलेलाई पुगिहाल्यो चढाउनलाई, अलिखेर बनाउनु पर्ला है।
ल
अलि पिठो पनि राम्रो नमुसिया भएर यस्तो भयो होला के।
के अलि भिजियोस् राम्रोसँग
मजाले भिजोस् यो, त्यो सबै यो आँखा लाग्यो हो, एउटा खोर्सानी हाल्न पर्ने, खोर्सानी हाल्यो भने आँखा लाग्ने थियो र त्यो नन्दको आँखा लाग्यो डाँडाले मरी अघि कराएर।
हो के अरे।
ओहो हो, मलाई त 4 माना पिठोको सेल चाहिन्छ अरे।
अब यही बनाउनु, यति भयो भइहाल्छ यो।
अहिले यति बनाउँला, अलि पछि बनाउँला हुन्न। ओ
म त झगडा गरेर घर आएको, नजा भन्थेँ, म त जबरजस्ती आएँ।
आउने हो, हेपेर आउनुपर्छ
आफू चाहिँ उता साथीसँग रमाउन जाने रे।
होइन। हाम्रो चाहिँ नन्दको के भएको होला, सासुहरा के भएका होलान्, खालि माइतै गइदियो हुन्थ्यो जस्तो।
खै
हामीलाई वर्ष एकचोटि जानुपर्छ यी, तँ आउन पाउनस् हेर, यी म हेर त, हामी माइत जान्छौँ त।
म फेरि आउनै पाउन तपाईँले।
ल अहिले पकाउला है बहिनी यो।
ल
ल
ल भन्नु न अब।
सानो भाइ,
भन्नुहोस्।
मेरो बुढी छ नि, मेरो बुढी छुच्ची पनि छ होइन, मुखाले पनि छ, त्यो चाहिँदो नचाहिँदो कुरा नै गर्छ।
ए थाहा पाएकै कुरा हो, अलि छुची छ।
फेरि या सबै कुरो याद गर्ने। त्यो त परी आयो भने त्यस्तै परी आयो भने तिम्रो बुढी पनि यसो बाहिर पहिला नि सुर पनि गर्छ नि फेरि।
त्यस्तो गर्दैन दाइ, गर्दैन होला।
हेत्तरी म आफ्नो बुढीको कुरा आफ्नो सानो भाइले लाउँछु त, त्यो छुच्ची छ, अलक्षिण छ, त्यो चाहिँदो नचाहिएको कुरा नै गर्ने, मुख चलाउने।
ल हिँड्नु न, ल हिँड्नु ल।
हेर त्यो बेमानीको हद छ। त्यही कारणले मैले बेलामा जानकारी दिएको छु। तिम्रो बुढीलाई त यसो केटा ल्याएर दुई चार पैसा पायो भने त पठाइदिन्छ नि, याद गर्नु सबै कुरा।
त्यस्तो त गर्दैन होला दाइ, कहाँ छुची त छुची नै हो, तर त्यस्तो व्यवहार त गर्दैन होला।
ए बाबु, छुच्ची भयो भने तरिकाको छुच्ची छैन क्या त्यो। कोही छुच्ची धन समाउने जमाउने सूची हुन्छ, कोही समाज जमाउने सूची हुन्छ। त्यसको त भएको परिवार भद्रगोल बनाउने, आफन्त पनि बिगार्ने। जाउँ के जाउँ,
तपाईँले भनिहाल्नु भयो, अब विश्वास पनि त गर्नु पऱ्यो नि त। अब
विश्वास गर्नै पर्छ क्या। म आफ्नो साना भाइलाई पनि नचाहिँदो नचाहेको कुरा लाउँछु त, यो त सही सही कुरा हो। यता सुन, छुच्ची भनेको धेरै थरीको सूची हुन्छ। धन समाउने छुच्ची, पैसा कमाउने छुच्ची, अनि घर व्यवहार मिलाउने छुच्ची। यो छुच्ची त राम्रो पर पाहुना इष्टमित्र आएछ भने नि कुरा लाएर कुरा भत्काएर त्यसको बहिनी आउँदा चाहिँ उहाँ घरमा बसेर सेलरोटी पोल्नु लागेछ। त्यो परि आयो भने तिम्रो श्रीमतीलाई याद गर्नु। फेरि मेरो कुरा विश्वास नमान्ला मान्ला आफ्नो ठाउँमा छ, सबै पहिलादेखिको आफ्नो विचार पुऱ्याउनु। त्यसले त दुई चार पैसा पनि ले लैजा भन्छ है, याद गर्नु।
हिँड्नु न, हिँड्नु न, हिँड्नु ल। त्यो पनि तपाईँले अब भन्नु पऱ्यो नि त, यस्तो गर्नु हुँदैन, अब पाप लाग्छ हामीलाई, उल्टै पाप लाग्छ भन्ने सिकाउने अराउने त तपाईँ पनि अधिकार लाग्छ नि त।
त्यसलाई पाप के, धर्म के, बोल्नु के नबोल्नु के, केही थाहा छैन। त्यसलाई बोल्नु पाए हुन्छ, बिगार्नु पाए हुन्छ। त्यसलाई त्यसको बुद्धि नि मती नि त्यस्तै छ के बाबु।
तपाईँले त्यो कुरा गर्नुभयो, मलाई गाह्रो गाह्रो हुनु लाग्यो त हौ, त्यस्तो भन्नु नहुने थियो, सुनिहाल्नु भयो।
गाह्रोमाथि पनि झन् गाह्रो हुने व्यवहार निकालेको छ।
ल म जसरी भए पनि मेरो बुढी लिएरै जान्छु।
होस गर्नु ल, हेर्नुहोस्।
अब बुढी लिन आइहालेँ, अब लिएर जानु पऱ्यो। अब त्यो दिदीको हातमा बैनी आऊ जाऊ बोलचाल गर्नु लाग्यो भने दिदीले गर्दा बहिनी पनि बिग्रिन्छ।
हो, यो कुरा चाहिँ मैले बेलामै यो कुरा जानकारी दिएको, किनभने अब आफ्नै मान्छे बिग्रियो होला, आफ्नो मान्छे बिग्रियो भने हामीलाई पनि समस्या पर्छ भनेर यो जानकारी राखेँ पहिला। यो जानकारी थाहा छैन होला तिमीलाई, होइन? थाहा छैन नि।
थाहा त थियो, अब के भन्नु के बोल्नु भनेर के सुनाउनु भनेर आफ्नो पिरा आफैले राखेको क्या।
ल, आफ्नो पिर आफू राखेर हुन्छ, नसुनाएर।
खा बहिनी खा, सेल
रोटी फेरि दिदी जत्रै रहेछ त रोटी।
कत्रो न आफू ठुलो जस्तो गर्छ, जिसिन कुरा नगर, त्यो अलक्षिणी आउँछ अहिले। गम गम खा।
दिदीसँग जिस्किन पर्यो नि,
रहे राखिदिउँ ल, नरहे सिद्धि हो, नपकाएको भन्नु ल।
फेरि भित्र बास्ना आउला अलिअलि।
छ दुई तिन टुक्रा त छ, त्यो बिग्रेको त्यसलाई राखिदिएको छु। राम्रो राम्रो हाम्रो दिदी बहिनी खानुपर्छ, खा। मलाई कति गर्छ ज्वाइँले, त्यो अलक्षिणी त हप्तै पछि आउनु त हो नि, त्यसले के खुवाउनु पर्छ? अलिक बुझ है,
हाम्रो लुकेको यहाँ आउन बेर लाउनु नि फेरि।
अलिक बुझ, अलिक छिटो खा।
म फेरि छिटो खानै सक्दैन क्या दिदी।
त्यो भए त दुःख बाँकी नि, यसरी खाने क्या।
आफ्नै कसरी कसरी मिठो बनाउनु रहेछ, गुलियो गुलियो।
तर बेला बेला त होस् क्या, जत्रो दिदी त्यत्रो सेल भन्छस्। अब
मजाक गर्न पाइयो नि दिदीसँग नि।
पायो मलाई आफ्नो ठाउँमा छ पछि पहिला
म त यत्तिको बनाउन नि आउँदैन कि दिदी, सुरु सुरुमा बनेको थियो नि, मलाई त्यस्तै हुन्छ मेरो।
म सुरुमा जसको पनि बिग्रिन्छ, गफ नगर क्या, त्यो अलक्षिणी आउनु बेला भयो।
हुन्छ आउँछ
अलिक ठुल्ठुलो गाछ होइन,
सक्दैन क्या दिदी, तपाईँ जस्तो सक्दैन।
अहिले यसरी कोच आएर
ए सेल खानु पो आइपुग्यो यहाँ, त्यो घर हिँड अब। म होइन दिदी, घरमा थुप्रो काम छ, परेन बस्नुको लागि आएको पनि
नखाए के खाने त नि? गर्नुहोस् तपाईँ पनि
बस्नु र खाएर जानु होला।
होइन, अब जाने हो।
गर्नु, बिचरा बल बल आफै बल बल आफै
ल ल ल हिँड हिँड घर। मैले भनेको होइन घर त्यो धन्दा गर्नुपर्छ भनेको होइन,
अहिले आउँछ त, एकछिन खाएर जान्छ।
अनि तिमी चाहिँ को बिहे गर्छु साथीसँग? म दिदीकोमा आउनु नहुने हो।
मुख मुख है घर हिँड।
के भएको हो तपाईँ?
हेर त अझ लट्ठी लिएर आएको
सेल खानु मन लाग्यो भने घरमै बनाएर खाने त,
नचाहिने कुरा नगर्ने ज्वाइँ साहब,
दिदी सासूको अगाडि लास्टसम्म छैन लट्ठी लिएर आउनु।
के को लाज शर्म, घर हिँड घर।
आफ्नो दिदीको आएर खाइरहेछ।
ए बुढी, ठिक्क पऱ्यो तँलाई।
तँलाई पाप गराएको
घर हिँड के घरमा हामीले खाने के
के को पाप गराएको? के नगर्नु भने क्या के गराउनु भयो?
ए दिदी
यो खान्छु अनि जान्छु क्या।
पऱ्यो। तपाईँको एक छाक एक भाग खाएर हामीलाई पुग्छ? हामीलाई पुग्दैन। घर हिँड, मलाई बजार किन्छु म।
ल बहिनी ल यो खाँदै ल, खाँदै जा ल।
घर हिँड, ल खान्न म, ल घर हिँड ल।
ल्याऊ। ए दिदी, जहिले सम्झाउनु न।
कस्तो जान्छु भने के?
मान्दैन मान्दैन, ढाड खुस्काउँछु म। घर हिँड ल।
ल ल दिदी गएँ।
जा जा।
थाहा पाइस्?
के गर्नु
के गर्दो त कसो गर्दो र भने थाहा पाइस्?
के गर्नु, यस्तो अलक्षिणी ज्वाइँ परेर आफ्नो बहिनीले आफ्नो दिदी घर आए बेला यसो मिठो मसिनो पकाएर खानिदिउँ न त भनेर हतार हतारले पिठो मुछेर फोन गरेर बोलाएको, त्यो अलक्षिणी आई भनेर सेलरोटी खान आइज भनेको काहीँ नभएको पापी अधर्मीले लिएर गयो, सेलरोटी पनि खानै नदी गयो। के गर्नु, आफ्नो त कर्म।
ठिक्क भयो। क्या म त मेरो हृदयले खुसी भयो। मेरो बहिनी
तपाईँ धेरै नकराउनु, आफ्नो बहिनीले सेल खान पाइन देख्नु भएन त्यो
किन नगरौँ, किन गरौँ? मेरो बहिनी माइत आएको दाइको घरमा आउँदाखेरि पसिना कमसेकम ओभाउनु दिनु, बस्नु दिनु, के गरी आयो कसरी आयो सन्चो पुन्चो के छ बस्नु होइन, एक्कासी घाँस पठाएन।
बिचरा खानै पाइन।
यो के भएको थाहा छ? पाप भने कहाँबाट गराउँछ,
नकराउनु है धेरै, रिस नउठाउनु।
कहाँबाट गराएको पाप भने यही हो।
तपाईँको टाउकोबाट गराए, तपाईँको टाउकोबाट।
मेरो बहिनी आएपछि हो सेलरोटी पोलेर खान्छु, सेलरोटी पोले होइन,
आफ्नो बहिनीले खाना पाएकै थिएन बिचरा, अनि बनाइदियो।
ठिक्क पऱ्यो। कस्तो हुँदो रहेछ
कस्तो हुँदछ त्यो अलक्षिणीको सपोर्ट नबोल्नु है तपाईँको। काहीँ नभए बहिनी त गति लिएर खालि हप्ता पछि आउँछ।
तेरो बहिनी, यता सुन, तेरो बहिनी आएर सेलरोटी पोलेर खानिदिन्छु भने खान पायो? खान दियो? मेरो बहिनीले एक गिलास पानी पनि दिँदैन तैँले।
त्यो पापी कुकुर काहीँ नभएको ज्वाइँ स्वाइँ नि भन्न मन लाग्दैन मलाई त। त्यसलाई मैले जानेछ, मैले अब
थाहा पाइस्?
के भयो?
त्यो ज्वाइँले
किन उ गरे?
मेरो बहिनीलाई कतिको ए
ओहो, सेल पकाइसक्नु भएको?
ऊ आइपुगे सेल पकाउँछु भन्दै थिएँ त, भाँडा माझ अनि सेल पकाउँछु भने होइन मैले।
हेर बहिनी,
के हुँदैन नि सेल? सेल हुन् कि के हुने नि अब?
के हुनु त नि
के हो यो हिमाल जस्तो?
यता सुन्नु बहिनी, यसको बहिनी आएको बेला सेलरोटी पोलेर खाने, मेरो बहिनी आएको बेला यहाँ बस्न्थ्यो, तल बस्न्थ्यो बहिनी
हिमाल जस्तो रे, यही पकाउनु ढङ्ग छैन तपाईँको। हिमाल
यो
है।
बस्न दिएको छैन त मैले,
दुनो टोकी सेल हो।
खै के हो
जेसुकै होस् घिच्न पाए भएन। कति नै जानी पल्टी नआएको।
किन रिसिनु भएको त अनि?
मेरो बहिनी उहाँ बिचरा सेल खाँदै थिए, उहाँ काहीँ नभएको ज्वाइँले लिएर गयो, उहाँ खानै दिएन।
यसको बहिनीले खान पाएन भनेर वा रिसाएको नि सायद।
उहाँ
पालो पालो बोल्नु न बा, दाइ तपाईँ एकछिन नबोल्नु त। के रे के रे?
अघि ज्वाइँ भनाउँदा आएको थियो क्या सेलरोटी यसो तपाईँलाई पकाएर खानिदिन्छु नि त भन्दाखेरि मेरो बहिनीले पनि मुखा परोस बिचरा खान पाएको धेरै दिन भयो भनेर फोन गरेर बोलाएर एक ग्लास मात्र के हालेको थिएँ, काहीँ नभएको मुर्कटो उसो पोयाएर लट्ठी लट्ठीले सुठिया लिएर गयो।
माइत आएर बस्न नि भाग्य चाहिन्छ त नि, तपाईँहरू जस्ताको कहाँ भाग्य छ र?
हाम्रो यो उसको बुढो चाहिँ के भएको होला ज्वाइँ साहब, खालि माइतीमा गएर खाओस् नक, माइतीमा गएर खाओस्, माइतीकै सम्पत्ति सिद्ध्याओस् भन्ने खालको ज्वाइँ परे आफ्नो त यताको, उताको ज्वाइँ चाहिँ माइत गएर टेक्ने नहुने, ए भाँसिन्छ धरती जस्तो गर्ने।
ए खुच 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 थाहा पाइ? म त क्या खुसी भएर बस्छु।
कस्तो जमाना आयो भगवान्। आफ्नी बहिनीले खानै पाइनँ मलाई, कस्तो चित्त दुख्यो।
पाप गराएको पाप, पाप भने यसरी गराउँछ।
तपाईँ धेरै रिस नउठाउनु है अहिले फेरि। पाप भने के पाप गरेछ? मेरो बहिनीले खान नपाउने
पापै त हो नि। मलाई हेला गर्ने, आफ्नो बहिनीलाई चाहिँ माया गर्ने।
खाएन खाए टन्न खाए।
के हेला गरेको छु त मैले? यत्रो यी मिठो सेल बनाइदिएको छँदैछु,
मेरो लागि भनेर बनाएको भए छुट्टै हुन्थ्यो।
यता सुन, मेरो नन्द र मेरो बहिनी कुनै तलमाथि छैन, बराबर हो, गाई बराबर सोचिस् तैँले
गाई गङ्गा भन्दा नि बढी गरेको छु नि। तपाईँको बहिनीले के गरेको छैन?
गरिस्।
हप्ता पछि आएर चाहिँ नि के मेजमान पाइन्छ त?
अब मेरो बहिनी यहाँ बस्यो भने यहाँ सुन,
एक महिना बस्ने र म एक महिना पाल्छु
किन एक महिना होइन 12 महिना 12 वर्ष पऱ्यो भने म पाल्छु।
पाल्छु नि। किन बिहा गरेर पठाएको त त्यस्तो मान्छेले?
ओ रोटी खाँदैन भनेर ल्याएन। अब मेरो बहिनीलाई
एक एक महिना बस्ने गरेर म पनि आएको होइन भाउजू, हेर्नु। सासु ससुरा जिउँदै हुँदाखेरि आफूले सासु ससुरा रिझाउन सक्यो भने महिनामा एक दुईचोटि माइत जान त, किन नजाने हो र? बाआमाको दाइ भाउजू कति होला भनेर पठाउँछन् र आउने हो। तपाईँकोमा आएर मैले छाकै मारे के तपाईँको बहिनी छाक्टामा आएको हो र सेल खान? होइन नि त।
के त अब हप्तै पछि आउनुहुन्छ, छाप्न आयो कि नगर्न आयो?
महिनै पछि चाहिँ भन्नु क्या भाउजू, धेरै हप्तै पछि नभन्नु।
म त हेर बुढी, अब मेरो बहिनी बस्यो भने मजाको खसी ल्याएर यो आँगनमा काटेर मजाले बसेर खाने
राम्रै ढाल्नु न, हामीलाई के को टाउको दुख्यो र? आफै गर्ने आफै खाने।
अनि तेरो बहिनीलाई रोटी पोलेर खानिदियो भने तेरो बहिनीले खानिदियो, ठिक्क हो।
मैले जानेको छु अब अर्को खोजेर म त्यो ज्वाइँलाई म डिभोर्स गराउन आउँछु।
म त
ए माइत आउन दिएन भने डिभोर्स गराउन आउने,
गराउने हो गराउने। आफ्नो बहिनीलाई बिचरा यसो मिठो मसिनो दिदीका आउनुहुन्न एक दिन?
सधैँ ल्याएर माइतै राखे भइगयो त डिभोर्स गराएर, किन अर्को खोज्न पर्यो?
त्यो मुर्कटो गतिलो भइरहेको त ल्याएर राखेँ म त, डाँडाले उठ्ने छ।
ए मेरो बाउको सम्पत्तिमा म आएर खाँदाखेरि तिमीलाई डर लाग्नु स्वाभाविक हो नि भाउजू। अनि हाम्रो बाउको दाइको सम्पत्तिमा तिमीले हुने।
मेरो आफ्नै रगत हो नि त, आफ्नै कोखाबाट जन्मेको हो नि त।
म त गाईको आफ्नै रगत हो नि त।
बसुन्जेल खान पर्यो, गर्न पर्यो नि त, काम चाहिँ गरेर मरे त खालि खान गर्छ मेरो बहिनी त बिचरा।
तिम्रो बहिनीले चाहिँ के काम गरेर
ऊ अहिले सेल पकाउन सघाए कति उसैले पकाएको हो त्यो।
ए बुढी
यो बाङ्गो हिमाल चुचुरो भने उसैले बनाएको बिचरा, नजानेर मैले सिकाएको, मैले बनाएको त राम्रो राम्रो छ।
यता सुन, यता सुन, अब उसको माया प्रेम भएर लान्छु भनेको श्रीमतीलाई राखेको थिएँ। अब डिभोर्स गरेर पयो।
अनि एकछिन पनि बस्न नदिने हुन्छ?
के पैसा कमाउने विचार गरे क्या?
कमाउने हो।
कति लाख कमाउने?
ए अब माग्ने, उसको सम्पत्ति कति छ आधी माग्ने, अर्कोसँग बिहा दिन्छु, अर्कोसँग नि 2 वर्ष राख्छु, त्यसपछि डिभोर्स गराउँछु, फेरि ल्याउँछु, त्यसै त्यही हो सब त।
यो भाउजूलाई भर गरेर
त्यही
त्यसै त एक मानेको छोरी भनेको मैले ठिक्क नाम जानेर आएर त।
राम्रो राख्नुभयो असाध्यै।
एक माने नि होइन, आधी माने रहेछन्।
कतिमा 4 माने रे, 4 माने भएर के काम त, के कुद्थ्यो त? यी सधैँ बहिनी छोरी ल्याएर पाल्न परेछ।
त्यति सेल पनि व्यर्थै खाएछु जस्तो भयो। आजको रात काट्छु भाउजू, भोलि बिहानै उठेर जान्छु खाना गयो कि एक रात नि बसिनँ भन्ने किन पार्ने? आजको रात काटेर
ती नदीको गए हुन्छ, रात काट्न पनि पर्दैन।
होइन बहिनी, बस बस बस,
माइती त घरकाल त खाना गइथ्यो, त्यसका माइत एक छाक्ने खाना दिएन नि, एक सरो सुत्ने बिस्तारा नदिएछन् र फर्केर आइछ भन्लान् के अरे नि।
भन्दैनन्, केही भन्दैन, गए हुन्छ।
मेरो बहिनीलाई त अब खसी काट ल्याएर खानु बुझिस्?
तपाईँ धेरै रिस नउठाउनु है मलाई फेरि। यहाँ मेरो बहिनीले बिचरा एक गाँस पनि खान पाइन सेल।
के रिसाउनु?
जाडे सन्तान
त्यो खान नपाएको कारण किनभने तैँले धर्म कर्म फले अब खान्थ्यो बस्थ्यो त। अब तैँले अपराध गरेर चाहिँ अपराध फलेको धुरी भएर कराएको पाप भने यही हो, बुझिस्?
हो। कसले अपराध गरे कसले अपराध गरे भन्ने कुरो अब देखाउँछ 6 महिनापछि। पसारो परेर प्यारालाइसिस भएर सुत्दाखेरि मेरै बहिनी आएर चम्चाले पानी हालिदिनु पर्छ, अनि त्यसपछि थाहा हुन्छ।
पर्दैन पर्दैन।
अलक्षिणे बुढा
तेरो बहिनीले तेरो ज्वाइँले लगायो भन्दा नि त बाह्र थरी कथाबाट बनाउनु सुन। अब मेरो बहिनी बस्छ, मजाले खसी काट्ने हो, दाजु बहिनी बस्ने हो। ए कोही सेकुवा बनाउने, कोही छैला बनाउने, कोही मजाले बनाएर तेरो खान।
गु खानु नि सेकुवा खिच्ने कि नखिच्ने?
मेरो बहिनी आउँदा चाहिँ तैँले पसिना नभएर घाँस काट्नु पठाउने, अहिले तेरो सेल खान्छु त म खाँदैन। अब खसी काटेर ल्याएर, खसी किनेर ल्याएर काटेर मजाले खाने हो, बुझिस्?
र आफ्नो बहिनी बिचरा खानै पाएन, एक गाँस मात्र हालेको थियो, अलक्षिणे कोही न कोही भनाउँदोले लिएर गएर मऱ्यो।
हो, सामान बोली सबै कुरो बराबर गर्नुपर्छ भने यही हो।
अलक्षिणे
यो बराबर नगरेर अनि यो कोल्टे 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 गरेर चिप्लेको मैले पक्कै मारिदिन्छु।
धेरै रिस नउठाउनु है मलाई फेरि।
टोपी पनि झिक्छ, शिरको टोपी। अलक्षिण कुन दिन अलक्षिण भेटाएको छ? यो चार मानेको छोरी एक माने भनेको ठिक्क राखेको छ, एक माने। फेरि एक माने पनि यसो घरबाट निकाल्ने यसको माइतीबाट, त्यो पनि के दुनियाँको भारी बोक्नु जाने कि कोदालो खन्दा कमाएर खानेको जात। अनि यहाँ किन सहन्थ्यो भने कसलाई सहनु, कसरी सहने र अलक्षिण यहाँ भेटा मारिदिन्थ्यो पक्लक्कै तै भाग्यो।